लाज लाग्छ उहाँको नाम पनि नलिनुहोस् कि।
है। भने पछाडि दाइ अब के अरे दुर्गा प्रसाई रवि लामिछानेमाथि अन्याय नै भएको छ भने भनिसके पछाडि त
अन्याय नै भएको छ भने होइन, 100% अन्याय छ। सरकार जुन दिन ढल्छ त्यसको भोलिपल्ट नै रवि छुट्छ भनेर होइन, दुर्गा प्रसाई पनि छुट्छ, रवि पनि छुट्छ,
रवि छुट्नलाई चाहिँ, रवि दुर्गा प्रसाई छुट्नलाई चाहिँ यो सरकार नै ढल्नु पर्ने है, नत्र छुट्ने चान्स छैन।
यो सरकारै ढल्नुपर्छ। निर्दोष बन्नुको लागि यो सरकार अब ढलेटीमा छुट्ने, त्यो नाटकीय ढङ्गले फेरि फसाउने होइन, त्यो त भइहाल्छ।
के छ दाइ यो पछिल्लो समय इन्डियाका एकजना रले पनि, रका एजेन्टले पनि अब सत्ता ढल्दैछ है 10 देखि 15 दिनसम्म भनेर उनले च्यालेन्ज नै गरेर गएका छन्। यो साँच्चीकै यो सरकार ढल्नेवाला नै हो त दाइ?
आजसम्म मैले गरेको सयौँ भविष्यवाणी कुनै पनि फेल खाएको छैन, यो पनि फेल खाँदैन।
छैन।
यो सरकार ढल्छ, मैले भनिहालिराखेको छु बारम्बार, यसलाई किन दोहोऱ्याउँ, फेरि उहाँले मलाई पनि हातगडी लाउनु होला होइन, उहाँको विरुद्धमा बोल्ने मान्छेलाई त हातगडी लाउने उहाँको चलन नै छ होइन। सबैभन्दा पतन हुने नै उहाँको मूर्खताले हो।
है। अब के छ त दाइ, अब मानिलियो सत्ता ढलिहाल्यो भने अब अथवा नेपाली काङ्ग्रेसले गठबन्धन गर्नुपर्ने होला अथवा एमाले गठबन्धन गर्नुपर्ने होला, माओवादी यिनी साना साना पार्टीहरू त ल्याउनै पर्ने होला होइन, अथवा रासोपा, माओवादी होइन, अथवा झलनाथ खनालको पार्टी होइन, झलनाथ खनालहरूले चाहिँ ल्याउनै पर्ने होला। यो चाहिँ कसले कुन चाहिँसँग गठबन्धन गर्ला अब, अथवा यी साना पार्टीहरूले चाहिँ एमालेलाई साथ देलान् कि अथवा काङ्ग्रेसलाई साथ देलान् त दाइ?
एमालेलाई कुनै पनि हालतमा साथ दिँदैनन्। अहिले सम्मानित प्रधानमन्त्रीज्यूले यस्तो चाल खेलिराख्नु भएको छ होइन, त्यो मैले भित्री दृश्यबाट देखिरहेको छु होइन। आरजु देउपालाई उस्याइराखेको छ, अबको प्रधानमन्त्री तपाईँ, अबको प्रधानमन्त्री तपाईँ भनेर शेरबहादुर देउपा र आरजु देउपा भित्रै, शेरबहादुर देउपा र आरजु राणाभित्रै विवाद बनाएर, खण्डन बनाएर, उग्र बनाएर आफू बाँचिराख्ने पोलिसी उहाँले खेलिराख्नु भएको छ। तपाईँहरूले यो छुट्टै कुरा सुन्नुहुन्छ होइन, उहाँले अबको नेतृत्व भनेको लेडिजलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आरजु देउपालाई उस्काइराखेर शेरबहादुर देउपालाई भाँड्ने काम गर्नुभएको छ। यसले अलिकति लामो समय दियो भने काङ्ग्रेसमा नै विद्रोही हुन्छ, तर अबको नेतृत्व भनेको काङ्ग्रेसले नै गर्नुपर्छ, अन्य दलहरू मिलेर यसमा रवि लामिछानेज्यूले नै साथ दिनुपर्छ र प्रचण्डले नै साथ दिनुपर्छ। काङ्ग्रेसले नै नेतृत्व गरेर कि काङ्ग्रेसको नेतृत्व सरकारपछि लोकतान्त्रिक विधिबाट नागरिक सरकार गठन गरेर हुन्छ अथवा पूर्ण निर्वाचन गरेर हुन्छ, जनताको मतअनुसार अब गर्नुपर्छ। तर यो व्यवस्था चाहिँ रहिरह्यो भने जनताले दुःख पाउँछन् होइन। रविले पाएको पनि त्यही हो नि, दुर्गा प्रसाईले पाएको पनि त्यो हो। अबको नेतृत्व भने काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने हो।
केपी ओलीलाई मानौ जुनसुकै ठाउँमा प्रोग्राममा जाँदा पनि जो अथवा कालो झन्डा देखाइएकै हुन्छ, उनको विरुद्धमा नारा जुलुस लगाइएकै हुन्छ। आज बिहान भर्खरै बनेपामा पनि केपी ओलीमाथि हातपात भयो, हेर्नुभयो कि भएन?
हेर्नै पर्दैन, त्यो थाहा भएकै कुरा हो। म जहाँ गए पनि लुकेर बाटो छलेर गल्ली गल्ली हिँड्दा पनि होइन, जहाँ देख्यो त्यहीँ हान्छन् त।
किन
अब के गर्ने,
जनताले नचाहेका हुन् यो केपी ओलीको सरकारलाई?
नचाहेकै हो नि त। नैतिकता उहाँसँग यति मात्र थियो भने तुरुन्त राजीनामा दिएर होइन, म भ्रष्टाचारी हुँ कि होइन छानबिन गर भन्न सक्नुपर्ने मान्छे हो कि। नैतिकता कहाँ छ? जहाँ गए पनि मलाई कालो झन्डा किन देखाउँछन्, अनि फल्ना फल्ना नाम लिएर भाग भाग भनेर किन लखड्छन्? नैतिकताको भइदिएको भए हेर्नुहोस् त विकसित देशहरूमा सानो एउटा कुरा, उहाँको झुट त कति हो कति हो, लाखौँ झुट। अहिले त भन्दै हुनुहुन्छ घर घरमा ग्यास ल्यायो भने घर पड्किँदैन। ल त्यस्तो पनि फडाएको कुरा पनि गर्ने, यस्तो पनि देशको प्रधानमन्त्री
पहिला ग्यास ल्याउँछु, घर घरमा ग्यास दिन्छु भनेर एउटा आश्वासन दिएका मान्छेले अहिले घर घर पड्किँदैन भन्न थाल्यो।
कस्तो फडा होइन, पत्याउने नेपाली जनता पनि कस्ता। तर मैले केही उहाँका दलका मानिसहरूलाई कुरा गरेँ होइन, तपाईँहरू यस्तो मूर्खको पछाडि किन लाग्नु, के गर्नु हजुर, मेरो परिवारै उहाँबाट चलेको छ, मेरो छोरालाई मैले पढाएको छु, बुढीलाई पढाएको छु होइन, सबै घर परिवारै रोजीरोटी नै उहाँबाट चलेको छ भने अब बाध्य भएर नमस्कार भन्नै पर्छ, तर सिद्धान्त हामीलाई पनि मन पर्दैन भन्नुहुन्छ।
भोलि चाहिँ जस्तै एमालेलाई पनि केपी ओली चाहिने, के अरे एमालेलाई पनि रवि लामिछाने चाहिने, काङ्ग्रेसलाई पनि रवि लामिछाने चाहिने, रवि बिना त अलिकति सम्भव छैन होला यो गठबन्धन बन्नलाई पनि, सरकार बनाउनलाई पनि होइन। भोलि रवि लामिछाने आएर फेरि ओलीसँग नै यो साँठगाँठ गाँस्ने त होइनन् भन्ने भनाइ पनि छ क्या दाइ।
त्यो गर्नु भनेको रविको फेरि अर्को ठुलो मूर्खता हुन्छ, फेरि अर्को मूर्खता हुन्छ। आजको इतिहाससम्म र खड्क प्रसाद ओली उहाँको मैले अलिकति त्यो सङ्कलन गरेको थिएँ। उहाँ खड्कै खड्क लिएर जन्मिनु भएको। उहाँ जन्मिने बित्तिकै उहाँको सन्तानमा पनि कुनै क्षतिहरू पुगेको थियो,
हजुर।
सन्तानमा क्षतिहरू पुगेको थियो, सङ्कट आएको थियो। र त्यहाँपछि सङ्कटै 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 सङ्कट, उहाँको प्रत्येक शासनमा त देशमा सङ्कटै आएको छ भने होइन
त्यही त नि, होइन दाइ, अहिले त रवि लामिछाने भनेका काङ्ग्रेस र एमालेको घेराउमा परेर उनी चाहिँ अहिले यतिसम्म दुःख पाइरहेका छन् भनेर भन्छन्। सकेसम्म चाहिँ जनताको माग, जनताको बुझाइ एउटा भनाइ चाहिँ के छ भने काङ्ग्रेस एमालेसँग नै गठबन्धन नगरिदिउन् रवि लामिछानेले भनाइ छ। यिनी त सरकारमै जान चाहन्छन् रवि लामिछाने, होइन?
होइन होइन, किनभने देशको एउटा सडन सर्कमस्टेन्स हुन्छ।
होइन?
अहिलेको व्यवस्थामा सरकारको मेजोरिटी दिन होइन, उहाँले नै किन उहाँ नै के अरे मन्त्री बन्नुपर्ने जरुरत छैन नि त होइन। कुनै पनि मन्त्रालय नखाएर विपक्षमै बसेर पनि सरकारलाई समर्थन मात्रै दिएर सरकारलाई सही बाटोमा त हिँडाउन सक्नु, जनताले दिएको मत पनि त्यही हो नि त।
होइन, उहाँ त
सङ्कट सरकारलाई परे बेला मद्दत गर, अरू बेलामा विपक्ष बनाएर उसले गरेका प्रत्येक त्रुटिहरूको दृश्य देखाइदिए, तँ चाहिँ ऐना बनाइ भनेर दिएको मत हो। तर त्यसको विपरीत उहाँ त्यो सरकारको ऐना नबनिदिकन आफै सरकार बनिदिनु भयो। त्यो नै त्यसैको दुर्घटना बिहोरिराख्नु भएको छ।
भनिसके पछाडि यति बुझौँ कि आम नेपाली जनताले सरकार नढलेसम्म रवि लामिछाने छुट्ने सम्भावना छैन, कमै छ।
कमै छुटे पनि अब ठुलो ढलोटीमा होइन छुट्छन् होइन, सम्भवतः धेरै सम्भावना त पूर्वपक्ष नै हान्ने छ उहाँलाई।
पक्ष नै हान्ने सम्भावना छैन। तपाईँको ज्योतिष शास्त्रले त्यही भन्छ,
त्यही भन्छ, पूर्वपक्ष नै भन्छ होइन।
ज्योतिष विद्याले त्यही भन्छ।
नभए पनि ठुलो एमाउन्टमा ढलोटी, त्यो ठुलो एमाउन्टमा ढलोटी भनेको पूर्वपक्ष नै भने पनि हुन्छ होइन, त्यो एउटै हो।
त्यही त नि, दुर्गा प्रसाईलाई पनि त्यसरी नै अहिले दुःख दिएको भन्ने एउटा आम जनताको बुझाइ छ। हुन त उनको कमी कमजोरी के थियो भन्ने कुरा अथवा प्रहरीलाई नै थाहा होला, राज्यलाई नै थाहा होला, होइन? के छ त र दुर्गा प्रसाईको बारेमा के छ त पछिल्लो समय तपाईँ भेट्न जानु भएको छ कि छैन?
हालै चाहिँ दुर्गा प्रसाईलाई भेट्न मानव अधिकारका मानिसहरूलाई त दिएका छन् भने हामी जस्तालाई के दिन्थे?
होइन, मानव अधिकारलाई भेट्न नदिनुको कारण चाहिँ के रहेछ त?
हो, मानव अधिकारको हनन भनेको विपरीत विनाशकालीन विपरीत बुद्धि, यो सरकार चाहिँ तल झर्नु छ होइन, त्यही गर्नुलाई मानव अधिकारलाई भेट्न दिएन, हामीहरूलाई के भेट्न देला?
कारण चाहिँ के रहेछ त? मानव अधिकारलाई पनि भेट्न नदिने भनिसके पछाडि
किनभने मानव अधिकारको हनन भइराखेको छ, उहाँले रगत छातिराख्नु भएको छ, रगतको स्याम्पलहरू दिइराखेको छ, डक्टरले लेखेको छ, यदि उहाँलाई नियमित औषधि उपचार र डक्टरको केयरमा बसेन भने 6 महिनाभित्रमा मर्नुहुन्छ भने उहाँलाई त यदि न्यायोचित सरकार भए कुनै पनि हालतमा कस्टडीमा राख्नुहुन्थेन, भाग्न उम्कन नपाउने गरेर हस्पिटलमा होइन। तपाईँहरूलाई याद नहोला, राजा वीरेन्द्रले बिपीलाई उपचार गर्नको लागि दिल्ली पठाएका थिए कि, त्यसरी बचाएका थिए। राजतन्त्र भन्थे नि यिनीहरूले, राजतन्त्र भन्थे नि, त्यो बेला नै शासन र विधि थियो, प्रविधि थियो होइन। दुश्मनै भयो भने उसको खुङ्खार विरोध गर्ने मान्छे भए पनि बाँच्ने पाउने अधिकारलाई सुनिश्चित गरेको थियो। त्यसैले दिल्ली पठाएर उपचार गरियो। खै त एउटा क्यान्सर पीडित डक्टरले प्रमाणित भनेर लेखेको छ, यति महिनाभित्रमा उसलाई उपचार नभए, उसको एक्सर्साइज नभए 6 महिनाभित्र मर्छ भन्ने त्यो कुराहरू न्यायालयमै पेस गरिराखेको छ भने आजसम्म उहाँलाई चाहिँ एउटा ढलोटीमा भाग्न उम्किन नपाउने गरेर होइन।
होइन, यति ठुलो बिजनेस सम्हालेर बसेका छन्, बिजनेस गरेका छन्, उनी भाग्ने सम्भावना त थिएन होला नि त।
न त रवि भाग्छन्, न त दुर्गा प्रसाई भाग्छन् क्या। दुर्गा प्रसाईलाई त मैले भनेको थिएँ त, मैले हेर्दा हेर्दै ल गुरु के छ भनेर उहाँले फोन गर्नुभएको थियो होइन, ठ्याक्कै 1.5 घन्टा अगाडि तपाईँलाई समात्दैछन् होइन, तपाईँ होसियार रहनुहोस् भने। म भाग्दिनँ, मैले त भनेको थिएँ कतै सेफ ल्यान्डिङमा गएर बस्नुहोस् 2-4 दिन भनेको थिएँ। होइन म भाग्दिनँ, म किन भाग्ने, मैले गल्ती गरेकै छुइनँ होइन। यदि मैले गल्ती गरेको रहेछ भने त्यहाँ पेस गरेका चिजहरू चाहिँ यो फेक हो भनेर इन्टरनेसनल ब्युरोक्रेसीहरू ल्याएर चेक गरोस् न। हावाको भरमा चेक जाँचै नगरिकन, ल्याब टेस्टै नगरिकन यो झुटो रहेछ भन्ने कुरा आज ब्युरोक्रेसी कसले चलाएको छ भन्ने कुरा त थाहा तपाईँहरू सबैलाई थाहा छ।
होइन, मुद्दा दुर्गा प्रसाईलाई पक्राउ गरियो, पक्राउ गरिसके पछाडि अब धरोटीमा छोडियो है, छोड्न नपाउँदै अदालतकै गेटबाट पक्राउ गर्ने यो कस्तो खालको यो के हो दाइ, यो कसरी यो?
यो संयुक्त राष्ट्रसङ्घको सदस्य हो यो राष्ट्र, होइन? एउटा मान्छेलाई सम्मानित अदालतबाट छुटिसकेपछि त्यो मानिस जबसम्म उसको घरमा पुग्दैन तबसम्म उसलाई धरपकड गर्न पाउँदैन। यो इभन माओवादी द्वन्द्वकालमा पनि मानव अधिकारका विभिन्न टोलीहरूले सरकारले मानव अधिकारको हनन गर्छ कि भनेर ती कार्यहरू गरेर धेरै माओवादीका नेताहरूलाई भगाउने काम पनि गरियो, होइन? उहाँलाई त अदालतकै कम्पाउन्डभित्र, अदालतकै प्यारामिटरभित्र समात्यो, होइन? त्यो जस्तो ठुलो न्यायालयको अपमान, होइन, केही पनि भएन। अब यो न्यायमूर्तिहरूको स्वविवेकले यसलाई हेर्छ कि हेर्दैन यो मात्रै बाँकी छ। इन्टरनेसनल रूपमा त अहिलेको न्याय प्रविधि र अहिलेको ब्युरोक्रेसी कतिको एउटा भ्रममा फसेको रहेछ र दमनमा चलिराखेको रहेछ। र उहाँहरूलाई दोष दिएको होइन, उहाँहरू आफै स्वतन्त्र हुनुहुन्न बाबा। केही गर्ने बित्तिकै एउटा एउटा आरोप लगाएर अहिले त जेल जानु त स्वाभिमानी मानिस मात्रै जेल जान्छन्, हेर्नुहोस्, निर्दोष मान्छे मात्रै, दोषी त सबै बाहिर छन्, होइन? त्यसैले एउटा एउटा कारणले दोषी बनाएर जेल हाल्छन्, त्योभन्दा मानिदिउँ न भनेर नुनको सोझो मात्रै गर्नुभएको।
के छ त दाइ, दुर्गा प्रसाई अब छुट्ने सम्भावना के छ त? कहिलेसम्म छुट्नुहुन्छ?
हालै तुरुन्तै चाहिँ छोड्दैनन् म, समय लाग्छ, समय लाग्छ।
दुर्गा प्रसाई पनि छुट्नलाई यो सरकार नै परिवर्तन हुनुपर्ने हो।
यो सरकार त चेन्ज हुनैपर्छ न्याय पाउनुको लागि।
भने पछाडि यो सरकारले दमन गरेर चाहिँ राखेको हो उनीहरूलाई।
हो, कुन चाहिँ होइन, कुन चाहिँ यस्तो प्रमाण छ जुन प्रमाणले उहाँहरूलाई जेल थियो? कमोरे काण्डले दुर्गा प्रसाईलाई उ गरेको होइन। यदि त्यस्तो हो भने त उहाँको नैतिकताले प्रधानमन्त्रीबाट राजीनामा दिएर छानबिन समिति तुरुन्त गठन गर, नेपालको मात्रै होइन इन्टरनेसनल ब्युरो झिकाउ। म जस्तो एउटा भ्रष्टाचारीको मुखै नहेर्ने, भ्रष्टाचारै नगर्ने मान्छेलाई यत्रो आरोप लाउने दुर्गा प्रसाईले भनेर गर्नुहुन्थ्यो त। अझसम्म मेरो सिग्नेचर मिल्दैन है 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 भनेर टाउको हलाउने, अनि अलिक खानपिन पाकाले हो भनेर ताली बजाउने बाहेक के चाहिँ काम गर्नुभएको छ? यस्ता चिसोमा राति भनेको छैनन्, जाडो भनेको छैनन्, होइन, उफ्रिराखेका छन्, कराइराखेका छन्। हेर्नुहोस् तराईमा आज कति चाहिँ आमरण अनसनमा बसिराखेका छन्, होइन? रविज्यू जहाँ जहाँ पुग्छन् ती ती जनताहरू पुगेका छन्। बाबा पेटमा घरमा भात खाने चामल छैन तैपनि उहाँहरू ऋण खोजेर पनि त्यहाँ पुगिराख्नु भएको छ भने हेर्नुहोस्।
रवि लामिछानेको त तपाईँको अहिलेसम्म के कुनै पनि प्रमाण नभेटेको अवस्था छ, कुनै प्रमाण नै भेटेको अवस्था छैन अहिले
त्यही भएर त नि उहाँको श्रीमतीलाई तानेको छ।
है।
अब अरबपतिको छोरी 20-30 लाख 40 लाख ब्याङ्कमा एकाउन्टमा पैसा हुने त स्वाभाविक भयो, होइन? त्यो पैसा कहाँबाट आयो भनेर खोजेको छ भने उहाँहरूको चाहिँ 55 लाख US dollar Swiss ब्याङ्कमा कहाँबाट आयो त्यो पनि त हेर्नु पऱ्यो नि त। संसारको आज चौथो, नेपाल संसारको सबैभन्दा गरिब देश, तर संसारको सबैभन्दा बढी चौथोमा चाहिँ स्विस ब्याङ्कमा पैसा जम्मा गर्ने नेपालीहरू त्यो को को हुन्? नेपाल सरकारको दायित्व हो कि होइन त्यो खोज्ने? त्यो पैसा फिर्ता ल्याउने हो कि होइन? आफै त्यसमा सम्मेलन छन् भने कसरी?
भनेपछि पछाडि यो सरकारले चाहिँ अन्याय नै गरेको हो त।
100%, 100%। त्यो त पूर्व गृहमन्त्रीले पनि भनिसक्नुभयो त, वामदेव गौतमले। वामदेव गौतमले त मुद्दा हाल्छु भनिराख्नु भएको छ, मेरो बेइज्जती गर्ने भनेर मुद्दा हाल्छु भनिराखेको छ। म केपीसँग बोलेकै होइन, मसँग बोल्यो ऊ भनेर चाहिँ फडा, यस्तो फडा कुरा गर्ने भनेर उहाँले भनिसक्नु भएको छ। त्यही भएर केपी सरकारलाई के भन्छ, मलाई होइन हाल्ने भए पहिला वामदेवलाई पनि हाल्नुहोस्, होइन, उहाँले पनि गाली गर्नुपर्छ। तर सक्नुहुन्न उहाँले फेरि त्यस्ता व्यक्तिहरूलाई, हामी जस्तो कमजोर व्यक्तिहरूलाई, होइन, दुर्गा जस्तो रोगीलाई, होइन, रवि जस्तो भर्खर उम्रिँदै गरेका मानिसहरूलाई। उहाँले त बालेनलाई पनि जेल हाल्न खोजिराख्नु भएको छ, थाहा छ तपाईँलाई?
बालेनलाई पनि जेल हाल्न खोज्नु भएको छ, किन, कसरी?
हे तेरिका, अहिले काठमाडौँ नगरपालिका भनेको नेपालकै दोस्रो भ्रष्टाचार गर्ने महानगरपालिका भनेर अख्तियारमा यति आफ्नो मान्छेहरूलाई आएर मुद्दा हाल्न लाउनुपर्छ। तपाईँहरूलाई थाहा नै नरहेछ। हामी त ध्यान दृष्टिकोणले यहाँबाट हेर्छौँ कसले के गरिराखेको छ भनेर। अनि यस्तामा
भनेपछि के रवि के अरे बालेन शाह पनि जेल जाने सम्भावना हो त?
म यो सरकार रहिरह्यो भने, यो व्यवस्था रहिरह्यो भने त 100% सम्भावना नै 100% भने के कुरा गर्नुभएको तपाईँले? 100%।
तर लाग्छ तपाईँलाई बालेन शाह भ्रष्टाचारी हुन्, भ्रष्टाचारी गरेका छन्?
होइन बाबा, आजसम्म अपराधी कुन चाहिँ जेल बसेको छैन, अपराधीहरू त सबै संसद भवनभित्र छन्, कार्यकर्ता भएर चाहिँ खुल्ल्याम हिँडिराखेका छन्। तपाईँले ऋषिकेशको श्रीमती हेर्नुहोस् त, घरमै बसेको मान्छेलाई फरार भनेर अदालतमा पेस गरिदियो भयो त।
है।
नेपाल प्रहरीले गरे होइन नि त, माथिको निर्देशनले गरेको। अहिलेको गृहमन्त्री आफै चाहिँ न्यायाधीशहरूको सेटिङ, यो न्यायाधीशहरू राख नराख्यो भने हाम्रो पार्टी चाहिँ प्रणाम हुन्छ भनेर त पूर्व न्यायाधीशले सुशीला कार्कीले भनिसक्नुभयो त। त्योभन्दा ठुलो प्रमाण के चाहियो? यस्ता आरोप लागेकाहरू नैतिकता थियो भने अरूको देशमा 5 मिनट ढिला संसद भवनमा आएको कारणले राजीनामा दिन्छन् भने यत्र आरोप लागेका व्यक्तिहरू अझै पनि खुल्ल्याम बोल्छन् होइन। त्यही प्रहरीका एउटा यस्ता इन्चार्ज हुन् जुन इन्चार्जले रविको कुनै के अरे निर्दोष छन्, कुनै ऊ भेटेको छैन भने अहिले त्यही प्रहरी निर्देशकले त्यसरी मानव अधिकार हनन गरेर होइन, एउटा प्रत्येक मानिसको मानव अधिकार बाँच्न पाउने अधिकार हुन्छ, कानुनी व्यवस्था हुन्छ। एउटा कैदीलाई कुन बेलामा हिरासतमा लैजाने, कुन बेलामा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने, त्यो पनि कानुनी व्यवस्था हुन्छ। त्यसरी टर्चर दिएर एउटा मान्छेलाई
अब देश विकास पनि यसरी होला त दाइ, के लाग्छ तपाईँलाई?
कदापि हुँदैन।
सरकारमा भएको मान्छेले व्यक्तिहरूले चाहिँ प्रतिपक्षका व्यक्तिहरूलाई चाहिँ जेल हाल्ने होइन, भोलि अर्को उताको अर्को सरकार बन्ला फेरि प्रतिपक्षलाई जेल हाल्ने। देशको प्रगति भने यति मात्रै हुने भयो त दाइ, अरू त कुनै प्रगति नै छैन त देशमा। के हो यो
हो, हुँदै हुँदैन, मैले भनिसकेँ त हुँदै हुँदैन।
है?
यो अझै
अब जहाँसम्म लाग्छ अब सरकार ढलिहाल्यो, भोलि एमाले प्रतिपक्षमा आयो भने चाहिँ एमालेकालाई पनि पक्कै पनि त जेल त हाल्छ होला त्यसरी होइन?
हाल्छन् हाल्छन् हाल्छन्,
प्रगति भन्दा योभन्दा अरू हुने भएन देशमा।
हुने भएन। यो एउटाले अर्कोलाई ढाल्ने, अर्कोले अर्कोलाई ढाल्ने, यही रहिरहेको छ।
त्यही त।
जबसम्म यहाँ जनविद्रोह हुँदैन र यो व्यवस्थाको अन्तिम हुँदैन तबसम्म यो चलि नै राख्ने गेम हो, चलि नै राख्ने हो। नेपाली विदेशी रहन्छ, मर्ने लास आइरहेको छ होइन। यो विकासको नाममा विनाश मात्रै हुन्छ, यो मात्रै हो तपाईँको।
विनाशमा। हस् त, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। तपाईँहरू पनि यस पवित्र स्थानमा आइदिनु भयो र केही मनका कुराहरू राख्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
र अन्तिममा मैले पनि भन्न चाहिहालेँ, यदि तपाईँहरूलाई के कुनै समस्या छ, यदि उहाँसँग हाम्रो महावीर, हामी त अब नजिकै भएको हुनाले चाहिँ अलिक महावीर दाई भनेर बोलाइन्छ, हाम्रो भीमेश्वर बाबालाई चाहिँ केही समस्याहरू छ, केही गुनासोहरू छ भने हामीले स्क्रिनमा राखेको नम्बरमा चाहिँ उहाँलाई चाहिँ सम्पर्क गर्नुहोला र आएर भेट्नुहोला भनेर भन्छु। अन्तिममा केही छ दाइ भन्नुपर्ने?
होइन, मलाई भेट्नै पर्दैन, तपाईँहरू फोन मात्रै गरेर पनि होइन, कुनै पैसा लाग्दैन, फोन मात्रै गरेर पनि तपाईँहरूको समस्याको बारेमा मलाई भन्नुहोस् र मैले सकेको तपाईँहरूको समस्या फोनैबाट समाधान गरिदिन्छु। त्यो मसँग क्षमता छ र धेरैको गरिदिएको पनि छु होइन। यहाँसम्म आएर पैसा खर्च गरेर दुःख पाइराख्नु पनि पर्दैन होइन। आउनु इच्छा छ आउनुहोस्, इच्छा छैन फोन मात्रै गर्नुहोस्, फोनैबाट तपाईँको 100% समस्या समाधान गरिदिन्छु। तर मैले भनेका जुन क्रियाहरू तपाईँले गर्नुपर्ने हुन्छ, त्यति मात्र हो।
हस् हस् त, धन्यवाद।
हस् त, धन्यवाद तपाईँहरूलाई पनि।